नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी अधिवक्ता स्वागत नेपालसँग राष्ट्रिय राजनीतिका पेचिला विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ आरम्भमा।
धेरै धन्यवाद यहाँ र यहाँको टिमलाई।
तपाईँसँग म सरकारको केही विषय, तपाईँका आफ्ना केही व्यक्तिगत विषय र सारमा संविधान संशोधनका पेचिला सवाल र त्यसले पार्ने प्रभावमा केन्द्रित रहेर संवाद गर्नेछु। सुरुवात कहाँबाट गरौँ भने जेनजी आन्दोलनको पृष्ठभूमिबाट भएको चुनाव र त्यो चुनावबाट बनेको अहिले सरकार छ। त्यो सरकारप्रति निकै ठुलो आशा, अपेक्षा र भरोसा देखिन्छ जनस्तरबाट। करिब एक महिना बिताइ पनि सक्यो। तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ सरकारलाई?
कारण जेनजी आन्दोलन, पृष्ठभूमि चाहिँ जेनजी आन्दोलन होइन। पृष्ठभूमि चाहिँ त्योभन्दा लामो समयदेखि हुँदै आएका स्वतन्त्र अभियानहरू जो भ्रष्टाचार विरुद्ध लडिरहेका थिए, जेलनेल भोगिरहेका थिए, युवा पुस्ताका धेरै नयाँ साथीहरूले गरिरहेका थिए, त्यो पृष्ठभूमि अनि कारण जेनजी आन्दोलन। हामीले कुनै पनि विषयको चाहिँ जस्तो राणा शासनका पतनहरूका कारण भन्ने पढ्थ्यौँ नि, तात्कालिक कारण भन्ने हुन्थ्यो एउटा, त्यो सबैभन्दा अन्तिममा मोहन शमशेरले राजीनामा दिनु भन्ने हुन्थ्यो, त्यसै त्यो तात्कालिक कारण हो, पृष्ठभूमि चाहिँ त्यसको लामो छ। अब अर्को के छ भने यो पटकको चुनाव जुन छ, यो पटकको चुनाव हार्नेहरूलाई पनि खुसी लागेको चुनाव हो। म पनि चुनाव हारेको हुँ र चुनाव हारेर पनि हार्नेहरू पनि साँच्चै देशभक्त छन् भने, जनवादी छन् भने, देशको स्थायित्व, प्रगति र शान्ति चाहन्छन् भने उनीहरू पनि खुसी भएको यो एउटा अचम्मको चुनाव हो र म पनि त्यसमा खुसी छु। अब अर्को के भने आकाङ्क्षाहरू धेरै छन्, सम्भावना पनि धेरै छन्, तर केही कामहरूमा हामीले संवेदनशीलता देखाउन जरुरी छ। जस्तो के भाष्य थियो भने यो संविधान बमोजिम त बहुमत आउँदै आउँदैन भन्ने थियो, दुई तिहाई पुग्नै सक्दैन यो चाहिँ संविधान। हुन त अहिले पनि संविधान संशोधन गर्नका लागि दुई तिहाई पुगेको छैन, दुई सिट मात्रै होइन, दुई सिट मात्रै होइन, धेरै सिट कम छ।
दुई सिट कम छ प्रतिनिधि सभातर्फ,
जस्तो राष्ट्रिय सभामा शून्य छ। अब राष्ट्रिय सभामा पनि दुई तिहाई प्राप्त गर्न लगभग 90 साल नपुगिकन राजसभाको पुग्दैन, किनभने अबको 2 वर्षपछि मात्रै पहिलो एक तिहाईका लागि राजसभा सहभागी हुन पाउने गरिकनको राष्ट्रिय सभाको चुनाव हुन्छ, यहाँलाई थाहा छ संविधान बमोजिम। त्यसको 2 वर्षपछि मात्रै अर्को चुनाव हुन्छ। यसरी हेर्दाखेरि दुई तिहाई प्राप्त गर्न अबको 4 वर्ष जति पछि मात्रै दुई तिहाई पुग्न सक्छ। त्यति बेलासम्म प्रदेश सभाको चुनाव भइसकेको हुनेछ, जसले फेरि राष्ट्रिय सभामा ठ्याक्कै 100मा 100% राजसभाले ल्यायो भने मात्रै दुई तिहाई पुग्छ। 88-89 सालतिर 100मा 100 नै आएछ भने पनि यसरी हेर्दाखेरि त समस्या छ नि त, संविधानमा समस्या छ। तर यो हुँदाहुँदै पनि प्रतिनिधि सभामा चाहिँ यो स्थायी रूपमा समाधान दिने गरिकनको बहुमत आउन सक्दैन भन्ने कुरालाई पनि यसले चिरेको छ। यो पनि राम्रो, यो खुसीको कुरा हो नि त। त्यसो भएको हुनाले हामीले इम्बायस भएर, इम्पार्सियल भएर हेर्ने हो भने चुनावमा हार्नेहरूले पनि खुसी मनाउनु पर्ने निर्वाचनको अहिलेको परिणाम हो। हामी यदि माया गर्छौँ भने,
अनि तपाईँहरू रासोपाको जितमा खुसी नै हुनुहुन्छ
म त व्यक्तिगत रूपमा एकदमै अझ त्यो दुईटा सिट अझ पुगेको भए झन् राम्रो हुन्थ्यो। त्यसले के हुन्थ्यो भने उहाँहरूको फुल कपासिटी हेर्न पाइन्थ्यो, क्षमता के रहेछ हेर्न पाइन्थ्यो, त्यो चाहिँ नपाइने भइयो। यसमा हामीले को हुन्छ भनेर हेर्न हुन्न, को हुन्छ भने मैले त यहाँसँगको पहिलाका इन्टरभ्यूहरूमा पनि धेरै प्रश्न बोलेको छु नि, को आउँछ भनेर हेर्न हुन्न, को आयो भनेर हेर्न हुन्न, देश कुन दिशातर्फ गइरहेछ, दिशातर्फ चाहिँ कता यति सबै थोक राम्रो भएको छ, तर राष्ट्रपति यस्तो भ्रष्ट राष्ट्रपति भएको ठाउँमा चाहिँ देशको अभिभावक चाहिँ राज संस्था हुने हो भने अनि यस्तो बहुमत आउने हो भने झन् राम्रो हुन्छ।
भनेको यो बलियो सरकारले राष्ट्रपतिको ठाउँमा राजा ल्याए ठिक हुन्थ्यो भन्ने।
त्यो हो देशको लागि त त्यो राम्रो, नेपालको भू राजनीतिक स्थिति यो सबै हेर्दाखेरि चाहिँ त्यो राम्रो हुन्थ्यो। जति राम्रो छ राम्रो त राम्रो भन्नु पऱ्यो नि, झन् राम्रो यसरी हुन सक्थ्यो होइन र?
ठिक छ, हामी यसमा त आउँला संविधानका विभिन्न पाटोमा। अब यो 182 सिट सहितको रासोपाको सरकार छ, बालेन्द्र शाहको एकाङ्गी शैली यो एक महिनाको दौडानमा धेरै ठाउँमा देखा परिसकेको छ र नेपालमा दल जति बेला ठुला हुन्छन्, मतदाताले जति धेरै मत दिन्छन्, त्यति बेला नै हामी ढलेको, हाम्रा दल ढलेको, सरकार ढलेको इतिहास छ भने तपाईँले यो अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
होइन, जनताले चाहेको यही हो। यसलाई एकाङ्क, म त देशभक्त राष्ट्रवादी तानाशाहको पक्षमा छु, म यस्तो तथाकथित लोकतन्त्रको पक्षमा छैन। म खुलेरै देशभक्त राष्ट्रवादी कठोर निर्मम र नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्डसम्म दिने शासकको पक्षमा छु। त्यसो भएको हुनाले भोट दिने 2/3 2 सिट नपुग्ने गरिकन अनि एकाङ्की भयो भन्ने, यसले जे निर्णय गर्छ त्यो सरासर चाहिँ गर्न पाउनुपर्छ। हामीले भोट दिएकै हो नि।
तपाईँलाई बालेनले जे गरेका छन् त्यो ठिक लागेको छ, मन परेको छ?
बालेन मात्रै होइन, तपाईँ अहिले 2/3 प्राप्त देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने भोट चाहिँ खुरुखुरु दिने, 5 वर्ष चुप लाएर बस भनेको हो नि। मलाई राम्रा काम गर भनेको 5 वर्ष। ए हिजो मात्रै मैले अहिलेको भ्रष्ट राष्ट्रपतिले चाहिँ लिएको राज्यकोष लुटेर चाहिँ जुन स्वास्थ्य उपचार खर्च छ, म र अधिवक्ता राधिका चम्लागाईले त्यो गलत ढङ्गले लिएका थियौँ, त्यो कानुन कार्यविधि खारेज गर्नु भन्ने आदेश गरायौँ। काम गर्न त जहाँ बसे पनि, चुनाव जिते पनि नजिते पनि, जसरी पनि भ्रष्टाचार विरुद्ध लडिरहन एक्लै पनि जितिन्छ, सकिन्छ, जितियो त होइन र। त्यो भएको हुनाले चुनावमा जसले जितेको छ त्यसमा पनि 2/3मा 2 सिट कम प्राप्त गर्ने निरङ्कुश भयो भन्न पाइँदैन। यो देशलाई निरङ्कुशता चाहिएको छ, यो देशलाई राष्ट्रवादी तानाशाह चाहिएको छ। त्यसो भएको हुनाले
तपाईँले ती गुण पाइरहनु भएको छ बालेन्द्र शाहमा, किन भन्दा पाउनु भएको छैन?
देशभक्तिपूर्ण पाएको छैन, देशभक्तिपूर्ण पाएको छैन। उहाँले सिधा एमसिसी खारेज गर्नुपर्छ भन्नुपर्छ, उहाँले यो सङ्घीयता खारेज गर्नुपर्छ भन्नुपर्छ र राज संस्था देशको अभिभावक हुन्छ। यस्तो राज्यको चाहिँ कोष लुटेर सासूको उपचार पनि खर्च गर्न लिने होइन, 10 अर्ब 41 करोड रुपियाँ नेताहरूले स्वास्थ्य उपचार खर्च लिएका छन्। उनीहरू यो लिएको बिचमा 9834 जना मान्छे सिटामोल खान र जीवनजल खान नपाएर मरेका छन्। यस्ता मान्छेको हातबाट शपथ ग्रहण गरेर अनि चाहिँ हुन सक्दैन, राजाको हातबाट गरेको भए हुन्थ्यो। एउटा अर्को कुरा ठिक छ, यी केही देशभक्तिपूर्ण चाहिँ कुराहरू छन् फेरि राम्रा, जस्तो इतिहास सँग बदला लिँदैन, इतिहासलाई सम्मान गरिन्छ वा इतिहासमा अन्याय भएको रहेछ भने न्याय गर्छ इतिहासले। जस्तो कि मङ्चु शाही ढालेर कम्युनिस्टहरूले मङ्चुहरूका चाहिँ शालिग बनाए, जार शाही ढालेर जारहरूकै शालिग पनि बनाए, सम्मान गर्छन्, कोर्समा पढ्छन्। हामी कहाँ महेन्द्र राजमार्ग उहाँले चाहिँ फेरि जस्ताको तस्तै कन्टिन्यू गर्नुभयो, इतिहासलाई सम्मान गर्ने कुरा, यस्ता कुराले चाहिँ स्वस्ति वाचनसहित होइन
स्वस्ति वाचनसहित शपथ ग्रहण र पदभार ग्रहण गरेको पनि देखिन्छ।
हो। तर म वैदिक साम्यवादको पक्षमा र वैदिक गणतन्त्रको पक्षमा छु। पहिला पनि मैले धेरैचोटि भनेको छु यहाँको प्रोग्राममा पनि कि हाम्रो वैदिक साम्यवाद मान्नेले, वैदिक गणतन्त्र मान्नेले चाहिँ मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैन, उसले पारदर्शिताको शपथ ग्रहण गर्छ, न कि गोपनीयताको। गोपनीयताको शपथ ग्रहण गर्ने पश्चिमाहरूको शैली हो। राजा रामले पनि
के जरुरी छ गोपनीयताको शपथ ग्रहण लिन जनप्रतिनिधि भएर के जरुरी छ?
जरुरी छैन, राजा रामले पनि चाहिँ तपाईँको राज्याभिषेक गर्दाखेरि पारदर्शिताको शपथ ग्रहण गर्नुभएको थियो।
सरकारले 47 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति गरिरहेको तयारी, सुकुम्बासीमा चलाइरहेको डोजर, त्यसैगरी 24 गतेको घटनालाई छानबिन गर्नको निम्ति आयोग बनाउने तयारी, यी सबै कुरालाई हेर्दा चाहिँ सारमा के भन्नुहुन्छ?
24 गतेको घटनाको सम्बन्धमा आयोग बनाउने तयारीले त्योभन्दा अगाडि चाहिँ सुशीला कार्कीले बनाएको आयोग जुन थियो त्यो आयोग गैर कानुनी र त्यो आयोगको शून्य मान्यता रहेको छ भन्ने पुष्टि हुन्छ। किनभने त्यो आयोगले 23 र 24 दुवैको गर्नु पर्थ्यो र त्यो 24 को बारेमा पनि बोलिएको छ। कार्की आयोगले चाहिँ जुन प्रतिवेदन दियो
र फलानु मुद्दा नै लाउ भनिएको छैन 24 गतेमा।
हो, त्यसमा मुद्दा फलानो लगाऊ भनेर चाहिँ प्रतिवेदनहरूमा भन्ने चलन छैन। सिफारिसमा यो देखिन्छ, यसमा कानुनी कारवाही फौजदारी हो भने फौजदारी, अन्य दायित्व हो भने त्यो दायित्व अनुसारको चाहिँ गर्नका लागि सिफारिससम्म गर्ने हो उहाँहरूले। अब उहाँहरूले फेरि अर्को आयोग गठन गर्नु भनेको चाहिँ पहिलाको आयोगलाई वैधानिकता नदिएको भन्ने देखिन्छ। एउटा अर्को कुरा यहाँले प्रश्नमा राख्नु भएको उहाँका यी पछिल्ला जुन काम कारवाहीहरू छन्, भूमिसँग सम्बन्धित, त्यसै गरी सम्पत्ति छानबिन गर्ने विषय, यो प्रश्न छ नि। किन 47 साल मात्रै? 2007 सालदेखिको मन्त्रीका पिएको पनि गर्नुपर्छ, त्यति बेला सरकारी ठेक्का लिनेहरूको पनि गर्नुपर्छ, सम्पूर्ण मेरो पनि गर्नुपर्छ।
भनेको तपाईँले त भनिरहेकै विषय लामो समयदेखि तपाईँ त यसैको निम्ति लडिरहनु भएको थियो नि, आज सरकारले गरेको छ, तपाईँ त दङ्ग हुनुहुन्छ होला नि यो विषयमा।
हो हो नि। अनि हो, एकदमै दङ्ग, एकदमै दङ्ग। मजाले पञ्चायतकालको पनि सबको गर्नुपर्छ र 47 यताको मात्रै होइन, 62 यताको मात्रै होइन, र कहाँसम्म गर्नुपर्छ भने यत्तिको वर्षसम्म हदबन्दीभन्दा बढी जमिन त अहिलेकै मन्त्रीहरूले पनि लिनुभएको छ नि त। जबकि राजा महेन्द्रले हदबन्दीभन्दा बढी जमिन यहाँका बडा विशिष्ट पत्रकारहरूको पनि खोसिदिएपछि अनि राजा विरोधी भएका हुन् नि, हामीलाई थाहा छ होइन। इन्टरनेसनली फेमस रिनाउन्ड नेपालका चाहिँ इङ्ग्लिस मिडियमका जर्नलिस्टहरूका पनि सम्पत्ति चाहिँ हदबन्दीभन्दा बढी भयो भनेर महेन्द्रले राष्ट्रियकरण गरेपछि हो ती जग्गामा चाहिँ सुकुम्बासीलाई लगेर राख्नुपर्ने हो होइन, अथवा जसरी हुन्छ राज्यका लागि सदुपयोग गर्नुपर्ने। अहिलेकै मन्त्रीहरूका पनि हदबन्दीभन्दा बढी छन्, अर्थात् राजाकै पालादेखि पनि यिनीहरूले राज्यको दोहन गरिरहेको त रहेछ होइन। यो सम्म पनि सबैको गर्नुपर्छ। स्वागत नेपाल लगायतको सबैलाई चाहिँ प्रष्टसँग दुईटा सादा पेपर दिने, एउटामा तिम्रो अहिले भइरहेको सम्पत्ति लेख भन्ने, अर्कोमा त्यसको स्रोत लेख भन्ने। अब अर्को चाहिँ के हुन्छ भने नेपाल जस्तो स्याडो इकोनोमी भएको देश जहाँ 6 महिना ब्याङ्क चलेन भने पनि हाम्रो बुवा हजुरबुवाको कारोबार चलिरहन्छ। हामीले एउटा कुखुरो बेचेको, एउटा फर्सी बेचेको, एउटा गाई घरको बेचेको कुराको रेकर्ड हुँदैन।
एउटा बाख्रा बेचेको
हो, हाम्रो धान मकै बेचेको कुराको हामीसँग बिल भरपाई हुँदैन। र हाम्रो चाहिँ कारोबार एक वर्षैसम्म ब्याङ्किङ च्यानल बन्द भयो भने पनि रहन्छ। यस्तो जुन देशमा अनौपचारिक अर्थतन्त्र हुन्छ नि, त्यो देशमा मजदुरको, किसानको, सरकारी ठेकापट्टा नलिएको, सरकारी नियुक्ति नलिएको, सार्वजनिक पदमा नबसेको यी व्यक्तिहरूको चाहिँ स्रोत खोज्नु भनेको अन्याय हुन्छ। त्यो मजदुर किसानलाई स्रोत खोज्ने हो र? होइन नि। यसो भएको हुनाले यो 5वटा बाहेकको अरूको स्रोत खोज्नुपर्छ। सबै देशमा जहाँ इन्फर्मल इकोनोमी हुन्छ, जहाँ अनौपचारिक अर्थतन्त्र, छाया अर्थतन्त्र हुन्छ, त्यो देशमा चाहिँ यसरी खोजिन्छ। नेपालमा पनि त्यही हो, त्यसरी गर्नुपर्छ, सबैको गर्नुपर्छ।
ठिक छ, तपाईँलाई राम्रै लागेको रहेछ, सरकारले तपाईँले उठाइरहेको सन्दर्भमा अगाडि बढिरहेको रहेछ।
हो
अब तपाईँको व्यक्तिगत सवालमा जाँदा तपाईँ 2079 सालमा स्वतन्त्र भएर झापामै चुनाव लड्दा 36,455 मतका साथ दोस्रो हुनुभएको थियो, स्वतन्त्र हुनुहुन्थ्यो।
हो हो।
तर अहिले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव उठ्दा तपाईँ 56,144 मतान्तरले पाँचौँ हुनुभयो। दल हुँदा पनि तपाईँ यस्तो किन खस्किनुभयो?
यस्तो हुन्छ। पहिला चाहिँ मलाई प्रश्न थियो, पहिला स्वतन्त्र
नउठ्या भए पनि हुने रहेछ, राप्रपामा नगए भए पनि हुँदो रहेछ भन्ने लागेको छ।
ए होइन, ए एउटा म राप्रपामा गएको छैन नि, राप्रपाको सदस्य पनि होइन, राप्रपाले मलाई सदस्यता दिएको पनि छैन, कुनै पनि होइन।
तर तपाईँ त्यही झन्डाबाट त तपाईँको चुनाव चिन्ह त त्यही थियो नि त होइन?
सही हो यहाँले भन्नुभएको हो नि। निर्वाचन कानुनमा व्यवस्था छ नि, निर्वाचन कानुनमा पहिला पहिला पनि भएको छ यस्तो होइन, जस्तो हाम्रो चाहिँ हृदय त्रिपाठीहरू होइन, अरू पनि धेरै आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अर्को चुनाव चिन्ह होइन नि,
तपाईँ आज राप्रपाको सदस्य होइन, अब पनि राजनीति राप्रपाबाट गर्ने होइन
होइन। राप्रपाको म कुनै तहको समितिमा छैन, कुनै पनि सदस्य होइन, कुनै तहको मलाई दिएको छैन। तर म गर्व गर्छु जसले राज संस्था चाहिन्छ भन्छ, जसले एमसिसीको खुलेर विरोध गर्छ, जो राष्ट्रियताको पक्षमा छ, र राप्रपाको चुनाव चिन्ह हलोबाट म उम्मेदवार हुनुमा गर्व गर्छु। हरेक नागरिकको घरमा गएर मैले नेपालमा यो कारणले यो व्यवस्था, यो संविधान, यो विदेशीहरूले लादिदिएको कायदा कानुन यो फ्याल्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ भनिरहेको यही भन्दाखेरि नै म धेरैचोटि पक्राउ परेको छु। अब अर्को कुरा के छ भने अस्ति स्वतन्त्र उठेको अहिले पार्टीमा किन भन्ने प्रश्न थियो। अस्ति स्वतन्त्र उठेर सरकारकै प्रमुख हुनुभएको हो नि त बालेनज्यू, सरकारकै प्रमुख हुनुभएको हो नि त हाम्रो हर्क साम्पाङज्यू।
हो।
उहाँहरू पार्टीमा जानुभयो, तर कस्तो पार्टीमा जानुभयो? देशलाई नचाहिने संविधान, कायदा कानुन विदेशीले लादिदिएको व्यवस्थाको पक्षमा जानुभयो, पार्टीमा जानुभयो। म पार्टीमै चाहिँ गइनँ, सदस्यता लिइनँ, कुनै समितिमा बसिनँ, चुनाव चिन्ह त्यो लिएर उठेँ, तर गर्वसाथ यो देशलाई नचाहिने कायदा कानुन फ्याल्नुपर्छ भनेर देशभक्तहरूको लाइनमा उभिएँ। अब उहाँहरू स्वतन्त्रबाट पार्टीमा पार्टीको चुनाव चिन्हबाट उठ्दा प्रश्न उठ्दैन, तर मलाई उठ्छ किन भन्दाखेरि देशभक्त भएको देखि सहँदैनन्, त्यसैले मलाई चाहिँ प्रश्न हुन्छ। अब अर्को पनि कुरा छ, सत्य रोज्ने कि सफलता रोज्ने? हेर्नुहोस् है, मैले सफलता रोजिनँ, मैले सत्य रोजेँ। किनकि उहाँहरूलाई चुनावमा बाबु म भोट चाहिँ घन्टीमै हाल्छु तर राजा चाहिँ ल्याउनुपर्छ है भन्दाखेरि हस् हस् भन्दै हिँडेको भिडियो मैले तपाईँकै च्यानलमा हेरेको छु।
मैले तपाईँलाई नै यो प्रश्न सोध्नेवाला छु कि तपाईँ झापा 2 मा तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, झापा 5बाट चुनाव जितेका व्यक्ति अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ छेउमै कुर्सीमा बस्दा भोट चाहिँ तिमीलाई नै हाल्छु तर राजा चाहिँ ल्याउनुपर्छ है बाबु भन्दा उहाँको छेउमा बसेको सहयोगीले जनताले जे भन्छन् हामीले त्यही गर्छौँ भनेर उहाँले भन्नुभएको थियो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले र बालेन नेतृत्वको सरकारले राजा ल्याउँछ यो देशमा?
हो, म हो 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 उहाँले म चाहिँ अघि मैले सुरुमा भनेको छु नि, यो बारेमा उहाँहरूलाई जनताले राजा ल्याउने पनि यही दल हो भनेर भोट हालेका छन्। प्रदेश सभामा भोट नहाल्ने व्यक्ति प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनेको छ र यसले प्रदेश सभा खारेज गर्छ भनेर भोट हालेका छन्। उहाँहरूले सफलता रोज्नुभयो, सत्य बताइदिनु भएन। सत्य त्यो हुन पनि सक्छ। मैले सफलता रोजिनँ, मैले सत्य रोजेँ। मैले हरेक ठाउँमा तपाईँ यही व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नहाल्नुहोस् है, म तपाईँको प्रतिनिधि हुन सक्दिनँ भनेको अहिले पनि भिडियो छ, सबैतिर छ, अन्तर्वार्तादेखि लिएर भाषणमा भनेको छु। यसकारण मैले सत्य रोजेँ, मैले सफल हुनका लागि ढाँटेर हिँडिनँ। हाम्रै निर्वाचन क्षेत्रमा पनि हाम्रो उपसभामुख भइसक्नु भएको इन्दिरा राणा मगरज्यू मेरो राम्रो मित्रता छ होइन, मैले कहिले पनि उहाँको विरुद्धमा चाहिँ गलत कुराहरू केही पनि बोलिनँ, बरु प्रशंसै गरेँ।
इन्दिरा राणा मगर जो निर्वाचित हुनुभयो,
तर उहाँको पनि भिडियो छ है, त्यो धेरैले सेयर गर्नुभएको छ। राजा चाहिँ ल्याउनुपर्छ, भोट चाहिँ तपाईँलाई हाल्ने, राजा ल्याउनुपर्छ है भन्दाखेरि उहाँ हस् हस् हुन्छ होला भोट हाल्नुहुन्छ भने भन्दै हिँड्नु भएको पनि भिडियो छ।
अब आउलान् नि त राजा त्यसो भए।
अब मैले भनेको के हो भने, मैले राजाको मात्रै कुरा छैन, यो सङ्घीयताका धेरै गलत विशेषताहरूको बारेमा पनि कुरा छन्। मैले सफल यसरी होइन्छ भनेर सत्य ढाकिनँ नि, होइन। हरेक मान्छेको घरमा गएर जे कुरो भने यो मैले गर्व लाग्ने काम गरेँ नि। अब ठिक छ, तपाईँले 2041 सालको चुनाव हेर्नुभयो भने हाम्रो एकजना सेरे धनुषा भन्ने हुनुहुन्थ्यो, थाहा छ होला यहाँलाई, जसले त्यो बेलामा 91,000 भोट ल्याउनु भएको थियो।
थाहा छ,
उहाँको श्रीमती चाहिँ शारदा मल्ल, दुवैजनाले जित्नुभयो। अर्को पटकको चुनावमा 91,000 त्यो बेलामा, हेर्नुहोस् है, अर्को पटक फेरि यस्तो भयो कि गणनै नहुने गरिकन मत आयो। किनभने धेरै कुराहरू उहाँका सवालमा भ्रममा थिए मान्छेहरू।
गणित मात्रै पनि महत्त्वपूर्ण होइन भन्न खोज्दै हुनुहुन्छ तपाईँ, तर त्यही गणतन्त्र र
गणित महत्त्वपूर्ण होइन त्यो भएको हुनाले, तर म फेरि खुसी छु यो चुनावको परिणामले। मैले नजितेर के भयो त, स्थायित्व दिन सक्ने सरकार आयो नि, म यसमा खुसी हुन्न भने हो हो।
जसलाई फाल्नुपर्छ तपाईँले भनिरहनु भएको थियो ती फाल्ले। अब यो गणतन्त्र र राजतन्त्रकै विषयमा कुराकानी गर्दा नि यो सरकारले राम्रो गर्न खोजेको छ, राम्रो गर्दैछ, तर एउटा भ्रष्ट र अरू पनि तपाईँले कुरा भन्नुभयो, त्यस्तो परिचय बनेका पात्रसँग यी प्रधानमन्त्रीले शपथ लिइरहन के जरुरी थियो, राजाबाट लिनु पर्थ्यो भन्दै हुनुहुन्थ्यो नि तपाईँ।
अनि
त्यो त अहिले कानुनले दियो कि दिएन, छेक्यो कि छेकेन, त्यो पनि बहस होला। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ कुनै एउटा भाषणमा हाकाहाकी रूपमा यस हलमा यदि राजावादी हुनुहुन्छ भने बाहिर जानुहोस् भन्नुभएको भिडियो सुन्न र देख्न पाइन्छ अझै पनि। खास तपाईँ चाहिँ कहिलेदेखि राजावादी हुनुभएको हो? के कुराले राजावादी बनायो तपाईँलाई?
यसको जवाफ मैले पहिला पनि दिएको छु र फेरि पनि भन्छु, त्यो भिडियो एकचोटि पुरा हेर्न अहिले पनि भन्छु। मैले त्यो कार्यक्रममा पुरै राज संस्थावादीहरूले कार्यक्रम गरेको काठमाडौँको हलमा भएको कार्यक्रम हो, जहाँ एकजना चाहिँ विरोधी पनि बोलाउन भनेर मलाई बोलाइएको थियो। म गएँ कार्यक्रममा, मैले त्यही कार्यक्रममा भनेको हो, त्यस्तो राज संस्थावादी जो राजावादी भएर भोट हाल्छ सूर्यमा, कोही छ राजावादी त्यस्तो भने यहाँबाट बाहिर निस्किनुहोस् भनेको छु मैले। त्यो पटक पटक दोहोऱ्याएको छु। भन्छ राप्रपा जिन्दाबाद, भोट हाल्छ सूर्यमा, भन्छ नेकपा एमाले जिन्दाबाद, भोट हाल्छ हलोमा।
यस्ता मान्छेहरू प्रश्न हुनुहोस्, त्यस्तो राज संस्थावादी यहाँ कोही छ भने, राजावादी कोही छ भने बाहिर निस्किनुहोस् भनेको छु। अर्को के छ भने गणतन्त्रवादी, गणतन्त्र भन्ने शब्द यो देशको कुनै पनि आधिकारिक दस्तावेजमा प्रयोग भएको पहिलो डकुमेन्ट कुन हो यहाँलाई थाहा छ? पहिलो डकुमेन्ट हो राजा त्रिभुवनले 7 सालको क्रान्ति सफल भइसकेपछि अबको शासन व्यवस्था गणतन्त्रात्मक हुनेछ भनेर बोल्नु भएको छ। उहाँको सम्बोधनको सबैभन्दा अन्तिम दोस्रो अनुच्छेदको अन्तिम दोस्रो हरफमा तपाईँले अबको शासन व्यवस्था गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनेर हेर्न सक्नुहुन्छ तलबाट गन्दाखेरि है। अब यो अस्ति सर्वोच्च अदालतमा पनि एउटा वरिष्ठज्यूहरू लगायत धेरै हुनुभएको विषयमा मैले भनेको थिएँ, गणतन्त्र शब्दलाई आधिकारिकता प्रदान गरेको र गणतन्त्र हुनुपर्छ भनेको मान्छे राजा हो। त्यो गणतन्त्र राजाले नबुझी भने हो। त्यो गणतन्त्र भनेको वैदिक गणतन्त्र हो, वैदिक साम्यवाद हो, सर्वे भवन्तु सुखिनः। यसमा वैदिक गणतन्त्रको बारेमा लामो व्याख्या जान्छ, वैदिक अर्थतन्त्रको बारेमा जान्छ। गणतन्त्र हो पूर्वीय दर्शन भनेको, र पूर्वीय दर्शनमा के हुन्छ भने राजाको पनि योग्यताको परीक्षण हुन्छ। गएर नवराजले हात्तीबाट माला लगाइ मागेर बजारमा स्वस्थानीमा जुन हामी गर्छौँ नि, पढ्छौँ, राजाका छोरा नभएर होइन, लिग लिग कोर्टमा तपाईँको दौडिएर राजा हुने भने त्यति बेला तपाईँको लड्न भिड्न सक्ने नै राजा चाहिन्थ्यो। त्यसका पनि प्रक्रियाहरू थिए राजाभिषेकका। यो मध्यवैदिक कालमा आएर मात्रै तपाईँको चाहिँ राजाका छोराको योग्यताको परीक्षण हुन छोड्यो। लामो व्याख्या छ यसको। त्यसैले हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरू गण भनेको नन्दी गण, भृङ्गी गण छ नि। अहिले पनि सेनामा तपाईँको चाहिँ यो रिपुमर्दिनी गण, दलभञ्जन गण लगायत काली गणहरू छन् नि, यी गणहरूले चलाउने हो। हेर्नु, त्यो तन्त्रलाई गणतन्त्र भनिन्छ, तर त्यो पूर्वीय सनातन बमोजिम हुन्छ। त्यसैले मैले यो लामो व्याख्या गरेर बोलेको छु त्यसमा, तर सोझो त्यो भिडियोमा चाहिँ त्यति क्लिप देखिन्छ।
अब यति धेरै निर्वाचन क्षेत्रमा पराजित भएको राजा खोज्ने दलले, अर्थात् जम्मा प्रत्यक्षमा त जुम्लामा ज्ञानेन्द्र बहादुर शाहीले मात्र जितेको अवस्था हो नि त, समानुपातिक सहित सम्भवतः 3 सिट प्राप्त भयो क्या। अब राजावादी मुद्दा जनताले अनुमोदन गरेनन्, तर पनि यो देशमा राजा फर्किन सक्छन्, अन्तिम विकल्प राजा हुन सक्छन् भन्ने कतिपयले तर्क गरिराखेको देखिन्छ। यो किन? के नेपालमा अब राजा फर्किन सम्भव छ?
अघि यहाँले आफ्नै प्रश्नमा बालेनलाई पनि र मैले पनि भिडियो बताएँ, पूर्व उपसभामुखहरू समेतलाई सङ्घीयता अन्त्य गर्नुपर्छ, राजा ल्याउनुपर्छ, भोट चाहिँ घन्टीमा हाल्छु है भन्दा ल भनेर हिँडेकै हो नि। राज संस्थावादीहरूको भोट त देखेरै भिडियोमै त्यहाँ गएको छ नि एउटा। दोस्रो कुरा, अहिलेको चुनाव राज संस्थाकै गणतन्त्र भन्ने चुनाव हो। यदि त्यस्तो चुनाव हो भने त्यसमा जम्मा दुईटा मात्रै चुनाव चिन्हको निर्वाचन हुन्छ। राज संस्था मान्नेले एउटा चुनाव चिन्ह, नमान्नेले अर्को चुनाव चिन्ह। जसरी 36 सालमा दुईटा चुनाव चिन्ह पहेँलो र निलोमा भोट भयो, अहिले दुईटा चुनाव चिन्हमा भएको हो। भोटका चिन्हहरू त धेरै थिए। त्यसैले अहिले व्यवस्था कुन मान्ने भनेर चुनाव भएको होइन, अहिले तपाईँको क्षेत्रको नेता को छान्ने भनेर भएको हो एउटा, होइन।
प्रतिनिधि छान्न।
र अहिलेको निर्वाचन चाहिँ फेरि पनि इमान्दारीपूर्वक भन्छु, निर्वाचन सामान्यतया तीन परिणामका लागि गरिन्छ। एउटा, सिधा भइरहेको सरकार अन्त्य गर्न, अर्को सरकार निर्माण गर्न। यो त्यसैले सामान्य खालको चुनाव थिएन, सामान्य आवधिक चुनाव होइन। यो भइरहेको सरकारलाई अन्त्य गरेर नयाँ सरकार निर्माण गर्नलाई आवधिक रूपमा भएको निरन्तरको चुनाव थिएन। चुनाव हुन्छ एउटा, भइरहेको सरकार अन्त्य गर्न अर्को सरकार गठन गर्न। अर्को हुन्छ हामीले एउटालाई जिताउन अर्कोलाई हराउन। मान्छेले भोट हाल्ने मान्छेले हाल्ने कि कसैलाई हराउनका लागि भोट हाल्छ, to defeat or to elect someone. अर्को हुन्छ चुनाव दण्डित गर्न। अहिलेको चुनाव अहिलेसम्म भ्रष्ट आचरणमा भएका नेताहरूलाई दण्डित गर्नका लागि भएको चुनाव हो। यो चुनाव व्यवस्था परिवर्तनका लागि थिएन। ल हिम्मत छ भने फेरि गरौँ न त, दुईटा मात्रै चुनाव चिन्ह राखौँ, एउटा राज संस्था चाहिन्छ कि राष्ट्रपति चाहिन्छ?
ल दुईटा चुनाव चिन्ह राखेर गर्ने चुनाव सम्पन्न गर्ने हिम्मत छ? छैन। यसैले हामीले यस्तो भाष्य सुन्यौँ मिडियामा कि यो निर्वाचन गणतन्त्र कि होइन राज संस्था भन्ने चुनाव हो, त्यो हो भने त दुईटा चुनाव चिन्ह हुन्थ्यो। यसरी उल्लु बनाए मान्छेहरूलाई। त्यस्तो होइन। अहिलेको चुनाव जनताले भ्रष्ट आचरण भएकाहरूलाई दण्डित गर्नका लागि भोट हालेको चुनाव हो।
अब संविधान संशोधन गर्नकै निम्ति बहस गर्न समिति बनेको छ, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा त्यो समिति बनेको छ, संविधानविदहरूलाई प्रधानमन्त्री कार्यालयमा डाकेर संवाद भइराखेको पनि देखिन्छ। के यो अहिलेको सरकारले उसको पहल कदमीमा तपाईँले भने जस्तै राज संस्था फिर्ता ल्याउने सम्भावना छ त?
एउटा यो संविधान संशोधनका लागि चाहिँ जुन कार्यदल गठन गरियो, यो कार्यदललाई सुझाव दिन जानुभएका विभिन्न वरिष्ठ विद्वान अधिवक्ताहरू लगायतको प्रतिक्रियाहरू मैले हेरेँ मिडियामा। मलाई त्यो प्रतिक्रिया हेरेर दया लाग्यो। उहाँहरूले असीम शाहज्यू संयोजक भएको कार्यदल, उहाँसँग ज्ञान छैन संविधानको पनि, र उहाँ संसदमा जितेर आउनुभएको पनि होइन, सांसद होइन। त्यसैले संसदमा प्रवेश गर्ने त्यो कार्यदलले संसदमै नभएको मान्छेको संयोजकत्वमा जे प्रतिवेदन सुझाव दिन्छ त्यो अवैधानिक हुन्छ भन्नुभएको रहेछ। म दया व्यक्त गर्छु र संविधान निर्माण संशोधनप्रतिको दर्शन विज्ञानको बारेमा बताउन चाहन्छु के अहिलेको संविधान राजा फ्याल्ने संविधान जुन उहाँहरूले प्रमोल्गेट गर्नुभयो, यो संविधान संसदमा चुनाव जितेर आएकाले बनाएको हो। जङ्गलमा भएका सिधै 83 जना माओवादीलाई ल्याएर सांसद बनाएको हो कि होइन? चुनाव लडेर थियो। एमाले पनि चुनावै नलडेका मान्छेलाई ल्याएर अन्तरिम व्यवस्थापिका संसदमा राखेको, कुनै चुनावबाट आएका थिएनन् उनीहरू। माओवादीले पनि त्यो गर्यो, कङ्ग्रेसले पनि गर्यो, अरूहरूले पनि आफू आफूले जङ्गलबाट पनि चुनावै नलडेका मान्छेलाई सिधै लिएर आएर संविधान बनाए।
अन्तरिम संविधान
47 सालकै संविधान पनि हेर्नुहोस्, अहिलेको संविधान पनि जुन छ, यो संविधान इन्डोर्स गरेको कसले हो? कृष्ण सिटौलाले। कृष्ण सिटौला चुनाव जितेका थिए। कृष्ण सिटौला संविधान सभाको चुनाव हार्नु भएको थियो। उहाँले प्रस्ताव गर्नुभयो, उहाँले टेबल गर्नुभयो। उहाँ चाहिँ त्यसरी संविधान टेबल गर्ने हैसियतमा हुनुहुन्न थियो। यसैले सम्झाइदिउँ उहाँहरूलाई। अर्को कुरा, संविधान भन्ने कुरा यो हामी जस्तै वकिलहरू पढे लेखेका भइखाएकाहरूले मात्रै झुक्क्याउने कुरा हो। संविधान कहिले पनि संविधान पढ्नेले मात्रै लेख्ने होइन। संविधान देशको आवश्यकता के छ? Common sense without education is better than education without common sense. Common सेन्सले मैले संविधान निर्माण गर्दाका बखत नै देशको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि पुगेर, it was televised very widely through the media, सबै राष्ट्रिय च्यानलहरूबाट भएको थियो र म सबै जिल्लाहरू घुमेर जनताको विचार बुझेर ल्याएर संविधान सभालाई बुझाएको थिएँ। लिखित रूपमा अहिले पनि छ त्यहाँको अवधारणा पत्रहरूमा। हेर्नुहोस्, त्यति बेला चाहिँ हाम्रो चाहिँ सुरेश प्रसाद आचार्यज्यू होइन, Media Initiative for Rights Equity and Social Transformation MIREST नेपालको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँ देशैभरि घुम्नु भएको छ, सँगसँगै हामी घुमेका छौँ। र अहिले के संसदभित्र चाहिँ सबै संविधान पढेका मान्छे छन् त?
एकदमै कमै छन् संविधान पढेका मान्छे।
अब हेर्नु, अर्को कुरा बताइदिउँ उहाँहरूलाई, संसारको सबभन्दा पहिलो संविधान बनेको भूमि नेपाल हो। तपाईँ गुगल सर्च गर्नुहोस् वा जहाँसुकै, त्यो संविधान मनुस्मृति हो। मनुस्मृति जसले शासन व्यवस्था चलाउने, दण्डविधान, शक्तिको सन्तुलनको व्यवस्था गरेको छ, त्यो नै संविधान हो। संविधान किताबमा यसरी यो नेपालको संविधान भनेर लेखिएको छ नि, संविधान भन्ने किताबमा नलेखेको किताब पनि संविधान हुन्छ। जस्तो कि नेपालको पहिलो संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004लाई भनिन्छ। त्यो पहिलो संविधान तपाईँले पुरा पल्टाएर हेर्नुहोस्, त्यहाँ संविधान भन्ने शब्द कहीँ पनि भेटिँदैन। यो संविधान भन्ने न कभरमा लेखेको छ, कहीँ पनि छैन। अब दोस्रो संविधान भनेर पढाउने पनि जुन छ हाम्रो अन्तरिम शासन विधान, त्यसमा पनि संविधान भनेर लेखाएको छैन, अझ त्यसमा त विधान भनेर लेखाएको छ। अब हेर्नुहोस्, अलिखित संविधान बेलायतको भन्छन् नि, अलिखित हाम्रो हो, किनकि बेलायतमा संविधान हुँदै नभएको होइन।
त्यहाँ तपाईँको चाहिँ म्याग्ना कार्टाहरूदेखि लिएर धेरै कानुनहरू छन् जसले संविधानकै काम गर्छ, तर त्यो कागजमा यो संविधान हो भनेर लेखेको छैन। जसरी हाम्रो पहिलो संविधान भनेर विश्वविद्यालयमा पढाइनेमा संविधान भनेर लेखा छैन, तर त्यहाँ छन् दस्तावेजहरू। त्यस्तो अलिखित संविधान थियो हाम्रो, त्यो 4 को पनि 7 को पनि र मनुस्मृति पनि। अब मनुस्मृतिमा कूटनीतिको बारेमा, परराष्ट्र सम्बन्धको बारेमा थिएन। कूटनीति परराष्ट्र सम्बन्धको बारेमा पनि भएको चाहिँ अर्को दस्तावेज छ जो वास्तवमा नेपालको पहिलो संविधान हो, बडा महाराज पृथ्वीनारायण शाहको दिव्योपदेश। त्यो दिव्योपदेश नपढेको मान्छे, अहिले म तपाईँको चाहिँ बुद्धिस्ट दर्शन बमोजिमको संविधानको दर्शनमा अध्ययन गरिरहेको छु होइन, त्यसैमा मेरो विद्यावारिधि चलिरहेछ। पञ्चायतको संविधानमा तपाईँको चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने, बुद्धलाई चाहिँ विश्वव्यापी रूपमा नेपाल बुद्धको भूमि हो भनेर चिनाउनका लागि गरिएको थियो। त्यो दिव्योपदेशबाट अनुसृत हुँदै हुँदै आएको छ कि अरू त्यो सरकार, नेपाल सरकार वैधानिक कानुन 2007 पहिलो संविधान भनिएको चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 लगायत। यसो भएको हुनाले त्यो कुराहरू अध्ययन गर्नका लागि अहिलेको यो संविधान यो इत्यादि यो सबै कुरा नपढे यो संविधान किन पढिरहनु, किन जानिरहनु? जसले संविधानमा हुँदै नभएको काम गर्छ पटक पटक, होइन, संविधानमा हुँदै नभएका कुरालाई संवैधानिकीकरण गर्छ, त्यो संविधान नपढे पनि हुन्छ नि।
त्यो राजाकै सन्दर्भमा जाँदा नि केही समय अगाडि अब यो देश अरूबाट चल्दैन, राजालाई ल्याउँ भनेर स्टाटस लेखेका असीम शाह नै
त्यस कारण कमन सेन्स हो पहिलो कुरा। हो।
रासोपाको यो समीकरण बनाउने, बालेन रवि लामिछानेहरूलाई एक ठाउँमा पुर्याउने र अहिले तिनै प्रधानमन्त्रीको सल्लाहकार, राजनीतिक सल्लाहकार बन्ने परिस्थितिमा हुँदा राजा आउने सम्भावना छ त?
म त एकदमै प्रशस्त देख्छु, किनकि अरू सबै थोक ठिक छ, ठिकठाक चलिरहेछ, उहाँले ठिक गरिरहनु भएको छ। केही केही साना गल्ती कमी कमजोरी सबैको काम गर्ने मान्छेहरूको हुन्छ। एउटा महागल्ती चाहिँ नगरिदिनुहोस्, त्यो भनेको नेपालको भूराजनीतिक परिस्थिति अनुसार राज संस्थालाई अभिभावकको रूपमा स्थापना गर्ने कुरा लाई अब त्यो पाथ एभोइड गरेर नजानुहोस्। अर्को कुरा, नेपाली सेनालाई कमजोर बनाउने गतिविधिहरू भइरहेका छन्, त्यो कमजोर बनाउने गतिविधिहरूका विरुद्ध कडा कदम चाल्नुहोस्, कडा कदम चाल्नुहोस्।
अरू आन्तरिक रूपमा ठिक छ, ठिक छ।
यो दुईटा कुरा आन्तरिक रूपमा ठिक छ।
अब केही संविधान संशोधनका विषय उठाउँ र कार्यक्रमलाई टुङ्ग्याउँला। यो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा निकै छलफल भइरहेको देखिन्छ। खास नेपालमा प्रत्यक्ष कार्यकारी भयो भने के हुन्छ, दुई खाले विचार नै व्यक्त भइरहेको देखिन्छ। फेरि प्रत्यक्ष कार्यकारी भनेर नलेखे पनि के हुँदो रहेछ र चुनावमा जाँदा काङ्ग्रेसले आफ्नो तर्फबाट प्रधानमन्त्री गगन भनेको थियो, एमाले केपी शर्मा ओली भनेको थियो, त्यसै गरी रासोपाले बालेन्द्र शाह भनेको थियो, त्यसै गरी नै बालेन्द्र शाह अहिले प्रधानमन्त्री बन्नुभएको छ भने खास के हो यो?
हो, यो उहाँहरूले राख्नु भएको छ संविधान चाहिँ तपाईँको इन्डियाको जस्तो, अनि मुलुकको कार्यकारी खोज्नुहुन्छ अमेरिकाको जस्तो, होइन? यो जनतालाई उल्लु बनाउने कुरा हो एउटा। दोस्रो कुरा सिधा छ कि प्रत्यक्ष रूपमा हामीले प्रधानमन्त्रीलाई छान्ने व्यवस्था गरेका छैनौँ, तर प्रत्यक्ष रूपमा कार्यकारी छान्ने व्यवस्था स्थानीय तहमा गरेका छौँ। हेर्नुहोस् है, स्थानीय तहमा चाहिँ हामी दलीय उम्मेद्वार उठाउँछौँ, जबकि संविधानमा कहीँ कतै पनि स्थानीय तहको निर्वाचन चाहिँ दलीय होइन भनेको छ। हेर्नुहोस्, किनकि प्रदेश सभा र सङ्घीय संसदमा चाहिँ संसदीय दलको व्यवस्था गरेको छ त्यहाँभित्र निर्वाचितहरूको, र संसदीय दलको नेताको हैसियतमा मात्रै प्रधानमन्त्री हुने हो, प्रत्यक्ष रूपमा निर्वाचित भएर होइन हो।
स्थानीयमा त पालिका बैठक हुने हो,
स्थानीयमा चाहिँ प्रत्यक्ष निर्वाचित हुने हो सरकार, स्थानीय सरकारको प्रमुख। यति अमिल्दो छ। अस्ति भर्खरै हामी सर्वोच्च अदालत गयौँ, त्यो सर्वोच्च अदालतमा चाहिँ हाम्रो डाक्टर प्रकाश अधिकारीको रिट निवेदनमा मैले पनि बहस गरेको थिएँ। त्यसमा राम्रोसँग मैले प्रश्न गरेको थिएँ कि हाम्रो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ स्थानीय तहको सरकारलाई भनेको हो, त्यसैले त्यहाँ संसदीय दल हुँदैन, संसदीय दल प्रदेश सभा र सङ्घीय संसदमा हुन्छ, हुँदैन त्यो प्रत्यक्ष निर्वाचित।
सत्ता पक्ष र प्रतिपक्ष पनि हुँदैन।
त्यसैले स्थानीय तहको निर्वाचनलाई गैर दलीय बनाऊ, यो आदेश होस् भनेर गएको सरकारले, अहिलेको सरकारले जवाफ दियो, सर्वोच्च अदालतलाई ढाँट्यो।
उहाँहरूको घोषणापत्रमा पनि गैरदलीय बनाउने भनेको छ, तर होइन, गैरदलीय बनाउन सकिन्न, दलीय नै हुन्छ भनेर जवाफ दिनुभयो सर्वोच्च अदालतलाई। म त्यहीँ बहस गर्ने मान्छे हो। जनतालाई कति धेरै कुरा थाहा पाउन बाँकी छ कि। अब हामीले त्यत्रो बहस पैरवी गऱ्यौँ, बकाइदा संविधानमा देखिन्छ प्रत्यक्ष रूपमा निर्वाचित हुने हो, दलीय होइन भन्ने, सर्वोच्चले गरेन। कतिपय कुराहरूमा यस्तो पनि हुन्छ। अहिले चाहिँ यो झुक्याउने काम नगरौँ,
भनेको यो सरकार पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर मेनिफेस्टोमा लेखे पनि बोले पनि ऊ भित्री मर्ममा त्यो चाहन्न।
यो प्रत्यक्ष हो, किनभने संविधानमा प्रत्यक्ष निर्वाचित भन्ने कुरा नै छैन। त्यो नभएको हुनाले उहाँहरूले प्रचार अर्को ढङ्गले गरिदिनु भयो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो भने राष्ट्रपति हुन हुन्न, राजा चाहिन्छ।
किन
किनकि जसले गर्दाखेरि जसरी 19 सालको संविधानमा विदेश नीतिसँग सम्बन्धित, त्यसै गरी सेनासँग सम्बन्धित विषयमा प्रष्ट रूपमा सेनाको परमाधिपति राजाको प्रस्ताव वा स्वीकृतिमा मात्रै संसदले बिल पास गर्न सक्थ्यो। हो, त्यो व्यवस्था राखेन भने अहिलेका राष्ट्रपतिहरूले त देशै बेच्ने तपाईँको एमसिसीको 6.8 र 5A जस्तो पास गर्दा रहेछन्।
राजाबाट त्यो हुँदै हुन्न भनेर भन्न सकिन्छ त? अब राजा बनायो भने कसलाई बनाउने?
होइन, राजा बनाउने,
ज्ञानेन्द्र शाहलाई बनाउने कि उनका छोरालाई बनाउने कि नातिलाई बनाउने कि अब हिजोको जस्तै वंशकै आधारमा राजाको जेठो छोरो नै राजा हुने बनाउने कि त्यहाँ पनि देश नबेच्ने हुन्नन् भन्ने त हुन्न होला नि त, ग्यारेन्टी गर्न सकिन्छ?
राजा कसलाई बनाउने भन्ने प्रश्न कहाँबाट आउँछ होला, म अचम्मित हुन्छु कि। राजा जो हो उहाँ नै राजा हो नि, होइन र? अरू कुन तर्क आउँछ त्यसमा? राजा राजा हुने हो, औपचारिक रूपमा घोषणा हुने हो एउटा। दोस्रो कुरा, हामीले राज संस्था रहँदाखेरि चाहिँ निश्चित छ, अहिले राज संस्था हुन्थ्यो भने नि नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने गरिकन Nepal has to submit the detail project report in consent of government of India, Indian गभर्मेन्टको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने हामी मान्छौँ भनेर लेखेको कुरामा सही गर्ने सांसदहरू चाहिँ हुँदैन थियो, यस्तोलाई चाहिँ अनुमति हुँदैन थियो। अहिलेसम्मको पटक पटकका उदाहरणले यो देखिएको छ। त्यसो भएको हुनाले नेताहरू त भाग्छन् नि देश छोडेर, अहिले पनि देखिरहनु भएको छ नि, के के पक्राउ पुर्जी जारी भएको छ, विदेशतिर गइरहेछन् होइन। हिजोकै दिन देख्नुहुन्छ देश छोडेरै भागेका थिए। नेताले चाहिँ देखिदेखि जननिर्वाचितैले पनि देश अर्कोमा मिलाइदिँदा रहेछन्। सिक्किम हाम्रो सामु छ होइन, राजाले त्यो गर्दैन। अरू धेरै कुरा चाहिएकै छैन, ठिक छ उहाँहरू हुनुहोस्। अहिले नि यो हाम्रो भूराजनीतिक अवस्थालाई हृदयङ्गम गरिदिने हो भने बालेन रविहरूले उहाँहरूले यसपछि चाहिँ आफ्नो जीवन रहन्जेलसम्म यो देशमा राम्रोसँग एकदम स्पष्ट रूपमा 2/3 प्राप्त गरेर चाहिँ आफूले चाहे बमोजिमको सुशासनयुक्त सरकार दिन सक्नुहुन्छ, आफै रहन सक्नुहुन्छ। काङ्ग्रेस एमाले कसैको दाल गल्नेवाला छैन। अरू जो जो नयाँ भनेर आए पनि, किनकि समयको मागलाई उहाँहरूले बुझ्नुभयो, देशलाई के चाहिएको छ भन्ने कुरो पहिला जनतासँग पनि उहाँहरूले होइन यसो गर्नुपर्छ है बाबु भन्दाखेरि चाहिँ होइन, मैले जस्तो विचार मिलेन विचार नमिलेन मलाई भोट नहाल्नु, म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ भनेर सिधा भन्नुभएको छैन नि। यसो भएको हुनाले ती भोट हाल्ने नागरिकलाई पनि विश्वास छ, आशा छ, यो गर्नुभयो भने उहाँ फेरि नयाँ युगको नेपालको अर्को पृथ्वीनारायण शाह हुन सक्नुहुन्छ।
बालेन्द्र शाह।
हो।
अब संविधानकै सन्दर्भमा जाँदा तपाईँ अधिवक्ता, यो सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने भनेको छ, तर संविधानको धारा 17 को 2 को घले सङ्घ संस्था खोल्ने स्वतन्त्रता दिएको छ। धारा 18 को 2 को 3 ले वैचारिक आस्था वा त्यस्तै कुनै आधारमा भेदभाव गरिने छैन भन्छ। धारा 34 ले प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक दिएको छ भनी सरकारले संविधानै नफेरिकन यो कसरी उल्टाउन सक्ला, कसरी खारेज गर्न सक्ला?
उल्टाइसकेको छ त। अब हेर्नुहोस् है, अहिलेको सरकारले उदार अर्थनीति लिएको छ हैन, विश्व बजारको WTO को ढोका खुला गरेर हैन, कतिपय अवस्थामा गर्नुपर्छ कतिपय पर्दैन, त्यो बेग्लै विषय हो। तर हाम्रो संविधानले के उहाँहरूलाई खुला बजार अर्थनीतिमा जान अनुमति दिएको छ? छैन।
समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ हामीले
हो, प्रस्तावनामै भनेको छ त, समाजवाद बकाइदा लेखेको छ प्रस्तावनामै।
प्रस्तावनामै,
अनि प्रस्तावना विपरीत अहिलेको सरकारले यो 100 पोइन्ट्स एक्सन प्लान किन लिएर आएको अर्थमन्त्री हो?
सबै सरकारले त्यसै गरिरहेका छन्।
यसो भएको हुनाले यो संविधान त फ्याल्नुपर्छ, जलाउनुपर्छ, च्यात्नुपर्छ, यसको कुनै काम छैन। किनकि अहिलेको सरकारको नीति नै समाजवादी अर्थनीति होइन। अहिलेको सरकारको अर्थनीति बजेट नै यो संविधान विपरीत आउने गरेका छन्। त्यसैले संविधान त जलिसकेको छ, च्यातिसकेको छ, अरू धेरै कारणले पनि छ। अब अर्को, यो संविधानले जेसुकै भनोस्, म बालेन सरकारले पूर्णातिपूर्ण बधाई व्यक्त गर्छु, हर्ष व्यक्त गर्छु कि उहाँहरूले दलगत रूपमा विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने र ट्रेड युनियनहरू खारेज गर्ने नीति लिनुभएको छ। म पूर्ण रूपमा यसको समर्थनमा छु। यो संविधान त्यो अर्थमा जलाए पनि हुन्छ, काम छैन यस्तो। अर्को कुरा, यो 100 पोइन्ट एक्सन प्लानमा पनि आएको ट्रेड युनियनसँग सम्बन्धित नेपालमा युनियनिजम कहिलेदेखि सुरु भयो हेर्नुहोस्, 46 सालपछि यो देशमा हामीलाई नियुक्ति गर्ने पहिला कर्मचारीहरूलाई, मजदुरहरूलाई नियुक्ति गरेको 6 महिनामा स्थायी नियुक्ति दिनुपर्ने, अनि आन्दोलन गर्न पनि त्यहाँ स्वतन्त्रता दिने ट्रेड युनियन एक्टले, अनि आन्दोलन गर्न गएको दिनको पनि तलब दिनुपर्ने हो।
तलब भत्ता दिने
यो एजेन्डा नेपालमा जसले भित्र आयो नि तिनका देशमा चाहिँ घन्टाको हिसाबले पैसा दिन्छन्, आन्दोलन गर्न गएको दिनको दिँदैनन्। यहाँ चाहिँ त्यो घुसाइदिए किन भन्दा नेपालका उद्योग धन्दाहरू तबाह गर्नुपर्ने, खतम गर्नुपर्ने विदेशीहरूको योजना थियो। त्यो बमोजिम 46 सालपछि नि नेपालमा कुनै वर्ग उत्पीडित भयो भने त्यसले राजनीतिक दललाई खुवाउनु पर्ने, विद्यार्थी सङ्गठनलाई खुवाउनु पर्ने, टोले गुन्डाहरूलाई खुवाउनु पर्ने, क्लबकालाई खुवाउनु पर्ने, पत्रकारलाई खुवाउनु पर्ने, कर्मचारीलाई खुवाउनु पर्ने हो।
भनेको सरकारले यो फाल्छ, फाल्न सक्छ, आजको व्यवस्थाभित्र नै उसले फाल्न सक्छ।
अनि यो व्यवसायी चाहिँ यति धेरै पीडित भएको छ। म त राष्ट्रिय उद्योगी वर्गको पक्षमा छु, राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, तर हायर एन्ड फायरको पोलिसी एकदम हुनुपर्छ, राम्रोसँग तलब दिनुपर्छ, एक मिनट पनि आन्दोलनमा जाने कर्मचारीलाई तत्काल हटाइदिनुपर्छ। त्यहाँ कलेक्टिभ बार्गेनिङका लागि एउटा कमन युनियन, एउटा फोरम हुनसक्छ। यस्तो त पञ्चायतकालमा थियो त। पञ्चायतकालमा श्रमिक सङ्गठन थियो, युवक सङ्गठन थियो, विद्यार्थी सङ्गठन थियो, राजाका पालामा विद्यार्थी युनियन थियो, तर दलहरूको थिएन। हो, त्यो दलहरूले गरी आफ्नो ढङ्गले भ्रष्टाचारपूर्ण गतिविधि माध्यमबाट खाने व्यवस्था ल्याउनका लागि नै यो व्यवस्था ल्याएको हो।
त्यसलाई नेपाली कङ्ग्रेसले नेवी सङ्घलाई हामीसँग आबद्ध होइन भनिदिइसकेको छ भने अब त दलहरूले यसो गर्दै पनि जान सक्ला नि। त्यो त हामीसँग सम्बन्धितै छैन, अनेरा सर्वे हामीसँग सम्बन्धित छैन, क्रान्तिकारी हामीसँग सम्बन्धित छैन, उता लोकतान्त्रिक प्राज्ञिक हामीसँग सम्बन्धित छैन, उता बारतिर पनि त्यस्तै छैन भन्दै जान थाल्यो भने के गर्ने?
दलहरूले ओके मजाले पाउनुहुन्छ, अहिले अरू अरू पनि पाउनुहुन्छ छन् त, अरू धेरै युवाका सङ्गठनहरू छन्, विद्यार्थी छन्। यो चाहिँ तपाईँको MRR जस्ता चाहिँ होइन, भजन गाउने पनि युवाहरूका चाहिँ तपाईँको अब गोलबद्ध भइरहेका सङ्गठित रूपमा देखिन्छ। उहाँहरू सबैले पाउनुहुन्छ, तर के गर्न पाउनुहुन्न? कलेजभित्र गएर दलको हिसाबले राजनीति गर्न पाउनुहुन्न। उम्मेदवारी त्यस्ता प्यानल इत्यादि दलहरू आबद्ध होइन कि स्वतन्त्र रूपमा सबै उम्मेदवारहरू विद्यार्थी युनियनका लागि उठ्छन्। यस्तो थियो कि राजाका पालामा, यहाँलाई थाहा छ होइन, सोभियु भन्ने राजाकै पालामा राजाले नै गरिदिएको। राजाले त तपाईँको चाहिँ दलहरू त के चाहेका थिए, जनताबाट नआएका मान्छेहरू आफू आफू बसेर संविधान बनाऊ भन्ने चाहेका थिए नि। तर राजा महेन्द्रले होइन, त्रिभुवनले पनि त्यही गरे हो, जनताबाट निर्वाचित होइन हरूद्वारा बनाइनुपर्छ। संविधान सभा भन्ने शब्द पनि पहिलोचोटि त्यति बेला प्रयोग भएको। तर निर्वाचनपछि संविधान जारी गर्ने कुरामा चाहिँ दलहरूलाई तिमीहरू गर भनेर भनेको, उहाँहरूले संविधान एउटा चाहिँ बेग्लै आफू आफूको टाउकेहरू बसेर बनाउने गतिविधि सुरु गर्न थालेपछि न त्यसलाई रोकिदिएको हो। यो भएको हुनाले कृपया
अर्को प्रसङ्गमा जाँदा यो नेपालको संविधान 2072 भित्र केही कुराहरू अहिलेसम्म पनि विवादमा छन्, पक्ष र विपक्षमा व्यक्तिहरू देखिन्छन्, जस्तो नागरिकता सम्बन्धी प्रावधान, सङ्घीय संरचना र प्रदेश सीमाङ्कन, प्रतिनिधि सभा प्रणाली, सरकार गठन र संसद विघटन, धर्म सम्बन्धी व्यवस्था, भाषा र सांस्कृतिक अधिकार, संवैधानिक परिषद र नियुक्ति प्रक्रिया, न्यायपालिका सम्बन्धी प्रावधान, यी सबै कुरा साँच्चीकै सही बनाउनको निम्ति चाहिँ सरकारले कस्तो बनाउने हो त संविधान?
पहिलो कुरा चाहिँ देशको एकदमै संक्षेपमा पहिलो कुरा के गर्नुपर्छ भने नेपालमा सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति छ र वैदिक सनातन धर्मराज्य नेपाल हुनेछ।
संक्षेपमा जाउँ है।
जबरजस्ती हिन्दू पनि बनाउन पाइँदैन, जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय छ, यति कुरा उल्लेख हुनुपर्छ। श्रीलङ्काको संविधानमा पनि यस्तै व्यवस्था छ, तर त्यहाँ चाहिँ रैथाने धर्म, बुद्ध धर्म भनिएको छ। अब अर्को कुरा, यदि त्यसो नगर्ने हो भने चाहिँ धर्मको बारेमा केही बोल्न नै हुँदैन। जस्तो कि नेपालको पहिलो संविधान भनिएको अन्त यो चाहिँ तपाईँको नेपाल सरकार वैधानिक कानुन 2004मा थियो, 7मा पनि त्यही थियो। अब यो ढङ्गले एउटा गरिनुपर्छ। दोस्रो, सिधा सिधा स्थानीय तहलाई सबभन्दा बलियो बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी स्थानीय तहको। यो बिचको लेयर कुनै पनि काम छैन प्रदेशको, र अभिभावक राज संस्था राखेर प्रधानमन्त्रीलाई पावरफुल बनाइनुपर्छ। त्यो एकदमै पूर्ण रूपेण चाहिँ गतिशील बनाउनका लागि राजालाई दिनुपर्ने तीनवटा मात्रै अधिकार, अख्तियार, परराष्ट्र, नेपाली सेना, यति तीनटा कुरा। त्यो बाहेक दल अख्तियार,
रक्षा, परराष्ट्र र अख्तियार।
यति।
अब यो इतिहाससँग जोडेर हेर्दा नि संविधानलाई, नेपालको वैधानिक कानुन 2004, अन्तरिम व्यवस्था 2007, नेपालको संविधान 2015, नेपालको संविधान 2019, यो मेलमिलापको संविधान 2047, अन्तरिम संविधान 63 र नेपालको संविधान 2072। यसरी हेर्दा 3 वर्ष, 8 वर्ष, 4 वर्ष, 28 वर्ष, 16 वर्ष र 9 वर्षमा संविधान परिवर्तन भएको छ। अहिले हामी 72लाई हेर्दा 11 वर्षमा छौँ भने कुनै पनि देश उँभो गतिमा जाने वा उँधो गतिमा जाने मात्रै संविधान र व्यवस्थाका कारणले गर्दा मात्रै हुन सक्छ।
एकदमै हो, किनभने
हामी आज यो अवस्थामा भएको संविधानकै कारणले गर्दा मात्रै हो।
संविधानकै कारणले हो। अहिलेको संविधानले के गरेको छ भने बालुवाटारको जमिन खानेलाई बकाइदा छुट दिने, कर्मचारीलाई लगेर जेल हालिदिने, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्न छुट दिने संविधानमा लेखा छ त। यति भएपछि सकिएन देश। हिजो मात्रै म लडेर आइरहेको छु, राज्यकोषबाट खुरुखुरु झिकेर खाने कानुनै बनाएका छन्, कानुन बमोजिम। अब अर्को कुरा चाहिँ के हो भने कहिले पनि तपाईँले फर्मा एउटा हुन्छ, त्यो फर्माबाट त्यो फर्माकै साइजको इँटा निस्किने हो कि अर्को निस्किने होइन। त्यसो भएको हुनाले हामीले कतिपय देशमा संविधान यति परिवर्तन भएको छैन नि भन्छौँ नि, परिवर्तन भएको छैन, तर कति लोयल छन् भन्दाखेरि 80 पटकसम्म संविधान संशोधन भएको छ त, होइन? अमेरिका तपाईँको होइन, भारतको संसारको सबभन्दा ठुलो संविधान भएर पनि मजाले, किनभने जनताका आवाजहरू उठेपछि त्यसलाई सजिलो ढङ्गले संशोधन गर्न सकिने।
त्यो भारतमै हेरे पनि हुन्छ।
अस्ति हामीले मलाई पक्राउ गरेको होइन, नेपाल बङ्गलादेश हुन्छ है भनेर मैले भन्दाखेरि यो टिकटक सिकटक साह्रो रोकेको विरुद्धमा म अदालत गएको होइन मुद्दा लड्नलाई। ठिकै छ सरकारले गरेको भनिदियो, दिएन, युवाहरूले ड्याङ्की ड्याङ हानिदिए। बसमा मैले भनेको छु बङ्गलादेश जस्तो हुनसक्छ श्रीमान भन्दा मलाई बाहिर निस्किँदाखेरि पक्राउ गरे। हेर्नु, 4-5 चोटि त उठाएको कुरा पछि त भयो त त्यस्तै। यो भएकोमा म खुसी त छैन नि, फेरि रोक्न खोजेको हो नि, होइन र? त्यसकारण हामीले अलि इलास्टिसिटी त्यसमा कतिको छ, लचकता कतिको छ संविधानमा, त्यसैले पटक पटक जति आवश्यकता पर्छ त्यो आवश्यकता ल संविधान नफ्याँकौँ, तर यसले खोजे बमोजिमको चाहिँ हाम्रो भूराजनीतिक परिस्थिति अनुसारको शक्ति सन्तुलनमा संशोधन गरेर बनाउन, परिमार्जन बनाउन
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र फेर्यो भने यो संविधान बच्छ, रहन्छ?
होइन। धर्मनिरपेक्षता भनेको चाहिँ लामो बहस गर्नुपर्छ। अहिले जुन निरपेक्षता भनिएको छ यो निरपेक्ष होइन, किनकि अस्ति पहिला धर्मनिरपेक्षता संविधान नलेख्दा पनि राष्ट्र प्रमुखले गएर भोटो देखाउँथे, पशुपतिमा पूजा अर्चना गर्थे, हर्क बढाइका साथ चाहिँ फुलपाती भित्राइन्थ्यो होइन।
अहिले पनि त्यही गर्छन्।
अहिले पनि त्यही छ, के फरक भएको छ? के पनि फरक। यस्तोलाई भनिन्छ तपाईँको चाहिँ विश्वका दर्शनशास्त्रीहरूले सिडो सेकुलरिजम भन्छ, छद्मनिरपेक्षता हो यो। यस्तै छद्मनिरपेक्षता मदागास्कर भन्ने देशमा थियो, त्यहाँ फेरि सापेक्षतामा फर्कियो। रेजा पालवीको समयको तपाईँको इरानको हेर्नुहोस्, फेरि सापेक्षतामा गयो, त्यहाँ पनि निरपेक्ष घोषणा गरेको थियो। त्यस कारण कारणीहरूको परिवर्तन निरपेक्षता होइन। अहिलेको संविधान निरपेक्ष भनेर जुन लेखिएको छ नि, यो कायदा चलाइरहने, तर यसलाई निरपेक्ष भन्ने यो संवैधानिक दृष्टिले धर्मनिरपेक्षताको मोड्यालिटीको अध्ययन नगरेकाहरूले लेखेको संविधान भएको हुनाले यस्तो भएको। अहिलेको निरपेक्षता होइन संविधानमा।
ठिक छ, एट लास्ट अब राप्रपा छिन्न भिन्न अवस्थामा छ। कतिपयले चुनाव चिन्हदेखि पार्टीको नामसम्म परिवर्तन गर्नुपर्छ भन्छन्। पार्टीको वरिष्ठ उपाध्यक्षले पार्टी नै छोडिदिए चुनाव हारेपछि। सभापति अर्थात् पार्टी अध्यक्षले चुनाव जितिसके पछाडि, हारिसके पछाडि उनलाई पार्टीबाटै हटाउनुपर्छ अध्यक्षबाट भन्ने चर्को दबाब छ। तपाईँहरू त त्यो पार्टीमै हुनुहुन्न। अर्को राजावादी मुद्दा बोक्ने दुर्गा प्रसाई अन्ततिर हुनुहुन्छ। धवेल शमशेरहरू अर्कापट्टि फर्किरहनु भएको छ भने यो राजावादी मुद्दा कहाँ पुग्छ? यसले
मिल्नै नपर्नेहरू मिलेको मिलै गर्ने, मिल्नै पर्नेहरू नमिल्ने कारणले देश बिग्रिएको।
त्यो भने को को हो?
देशभक्त राष्ट्रवादीहरू अघि भन्नुभएको सही हो। अब पूर्ण रूपेण युवाहरू सबैतिर भइरहेको सन्दर्भमा राष्ट्रवादीहरूमा किन हुन नहुने, किन नपर्ने? जति उहाँहरूले साँच्चै नयाँ चाहिँ युवाहरू इत्यादिलाई, फेरि शरीर मात्रै युवा भएर चाहिँ हुँदैन है, ल्याउनुहुन्न, तबसम्म काङ्ग्रेस पनि एमाले पनि कसैको पनि काम छैन। अब बुढा पुराना पुरानै व्यवस्थाबाट खाएको खाइ गरेर पटक पटक सांसद मन्त्री भएकाहरू पनि, योजना आयोगदेखि लिएर सबै भ्याएकाहरू पनि नयाँ भन्नेमा पनि छन् फेरि, होइन। अर्थनीतिहरू सबै हेर्दा त्यही पुरानै छ, कायदा कानुन व्यवस्थाहरू इत्यादि। त्यसो भएको हुनाले जनताले खोजेको वास्तवमा परिवर्तन जुन छ त्यो अहिलेको संविधानमै निहित भ्रष्टाचारीलाई नीतिगत निर्णय भनेर जोगाउने व्यवस्थाको अन्त्य हो। अब यो कारणले हामी राप्रपा भनौँ, अर्को जुनसुकै भनौँ, अब त्यही नेतृत्वबाट चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। अहिले हेर्नु न कस्तो स्थिति देखियो, त्यो एकजना सुहाङ जस्तो मान्छे एमाले त युवाहरूको पार्टी हुँदै होइन, जानै हुन्न, त्यहाँ चाहिँ छोइछिटो लाग्छ भने जस्तो भयो नि त, होइन र? अब कङ्ग्रेसमा एउटा तपाईँको चाहिँ नेतृत्व यो संसदीय दलको नेता छान्नलाई त्यत्रो लडाएको, यी सबै कुराहरूले चाहिँ त्यो गएको छैन। पन जो नेपाली जनताका लागि वास्तवमा इरिटेटिङ थियो त्यही पन अहिले पनि जारी छ, यसलाई अन्त्य गर्नैपर्छ। र एउटा अब चाहिँ के हुन्छ भने नयाँ भनिएकै दलभित्र पनि त राज संस्था चाहिँ हुनुपर्छ है भन्नेहरू हुनुहुन्छ, यो संहिता अन्त्य हुनुपर्छ भन्नेहरू हुनुहुन्छ। त्यसो भएको हुनाले सबै देशभक्त राष्ट्र, जस्तो राजाका लागि त कुनै दल हुँदैन, राजाको कुनै दल छैन पनि, हुँदैन पनि। भोलि राज संस्था स्थापना हुँदा पनि फेरि दलहरूकै प्रतिस्पर्धाबाटै आउने हो, होइन? जो आउँछ राम्रो काम गर्नेवालाहरू आउने हो। यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.
धन्यवाद, नमस्कार।